100 रुपियाँ केजीमा बेचिरहेको छु केजीको।
100 रुपियाँ केजी। यसको कति पर्यो? एउटा 500।
यसको 500 पऱ्यो। एउटा खेताला दिनभरिको ज्याला आयो त्यो एउटाले।
एउटा कुभिण्डोको 500 पर्यो।
500 कति 30 कि 20 पऱ्यो।
जे होस् 500 रुपियाँ भनौँ न।
500 पऱ्यो।
कतिवटा जति फल्यो फल्ला अनुमान गर्नु भएको छ? फल्यो
यो त मैले अब 3-4 हजार किलो त छ नि मसँग। अहिले मैले 400 केजी त यो हरियै निकालिसकेँ यो 2-3 दिनमा टन्नै फल्या छ।
3-4 हजार किलो। हजुरलाई त कुभिण्डो हिरो भनेर नि चिनिन्छ क्यारे अहिले त बजारमा, होइन?
अब त्यही नाम राखिदिनु भएको छ, किन राख्नुभयो यस्तो मलाई पनि थाहा छैन भने।
हजुर, के हजुरले यो हातमा लिइरहनु भयो, यो के हो? यो काँक्रो हो?
यो चाहिँ कुभिण्डो सर, यो थाइल्यान्डबाट लिएर आएको।
कुभिण्डो यस्तो खालको नि हुन्छ?
यो त सानो छ, 16 किलोको।
हामीले त डल्लो डल्लो देख्थ्यौँ।
अब डल्लो साइजको पनि छ। मैले चाहिँ अहिले व्यावसायिक रूपले गरेपछि चाहिँ मैले यो चाहिँ थाइल्यान्डबाट बिउ मगाएर लगाएको कुभिण्डो हो।
हो,
अहिले खाँदाखेरि अहिले धेरैलाई टेस्ट गरेँ, यो चाहिँ एकदम मिठो स्वादको भयो होइन।
यो के हो?
सरले नै एकचोटि टेस्ट गर्नु न सर, एकचोटि।
काँचै खान मिल्ने?
काँचै खान नै मिल्यो, अब ऊ गरेर तरकारी बनाएर खान नै मिल्यो, जुस बनाएर खान नै मिल्यो होइन।
अलिक गफ दिनु भयो जस्तो लाग्यो। कहाँ यो काँचै खान्छ त कुभिण्डो?
अब खाइरहनु भएको छ यहाँ
यत्तिकै त फ्याँटिरहेको गाई बस्तुले त खाँदैन भन्छ न, अब मान्छेले काँचै खान्छ त।
होइन। यो काँचै खाने नै हो। यो काँचो खाना एकदम राम्रो फाइदा नै गर्छ होइन।
हजुर,
काँचो खाँदा अब एकैचोटि धेरै खाना चाहिँ भएन, थोरै खाँदा त एकदम फाइदा नै गर्छ सर।
ए यही कुभिण्डो हो यो, काँक्रो जस्तो नि देखिन्छ त्यो सानो।
यही कुभिण्डो नै हो, यो काँक्रो होइन, यो कुभिण्डो नै हो। कस्तो स्वाद रहेछ सर यो?
चखाइरहनु भएको छ भनेपछि।
चखाइरहेको छु आज मैले यो पहिलोचोटि, अनि त्यही भएर सबैलाई चखाइरहेको छु। अलिकति चाखौँ न, सबैलाई चखाइरहेको छु सर। अब के हेर्नु, चखाउनु नि पर्यो।
हो, स्वाद मिठो रहेछ।
यो सिधै सर टन्नै थियो, यति यति थियो।
हजुरले यो अहिले देखाउनु भएको थियो नि, यो कति किलोको हो यो?
यो 5 किलो 200 ग्राम छ।
5 किलो एउटै कुभिण्डो,
एउटै 5 किलो। यो त कम हो सर, 16 किलोको फलिसक्यो।
16 किलोको हजुरकै
उहीँ बारीमा छ। त्यो चाहिँ मैले त्यो महोत्सवहरूमा राख्छु, अब रह्यो भने कुहिएन बिग्रेन भने महोत्सवहरूमा लान्छु भनेर यत्रो छ।
एउटै 16 किलोको।
त्यो एकदम ठुलो भइसक्यो।
यसको मूल्य कसरी छ हजुरले?
यसको त डबल। मैले चाहिँ यो 100 रुपियाँ केजीमा बेचिरहेको छु केजीको।
100 रुपियाँ केजी। यसको कति पर्यो? एउटा 500।
यसको 500 पऱ्यो। एउटा खेताला दिनभरिको ज्याला आयो त्यो एउटाले।
एउटा कुभिण्डोको 500 पर्यो।
500 कति 30 कि 20 पऱ्यो।
जे होस् 500 रुपियाँ भनौँ न।
500 पऱ्यो।
कतिवटा जति फल्यो फल्ला अनुमान गर्नु भएको छ? फल्यो
यो त मैले अब 3-4 हजार किलो त छ नि मसँग। अहिले मैले 400 केजी त यो हरियै निकालिसकेँ यो 2-3 दिनमा टन्नै फल्या छ।
3-4 हजार किलो।
अब मैले अल्छी गरेँ नि, अल्छीले गर्ने खेती भन्थेँ होइन। जाबो कुभिण्डो त्यो स्याहार गर्न नि नहुने कि रोपिसकेपछि छोडिदिने होइन।
दशा लाग्छ भन्छ नि कुभिण्डो रोप्यो भने।
दसैँलाई हालेर त बाउले त कराकर होइन, मालामाल भन्दा नि अब राम्रै छ जे होस्।
हजुरलाई त मालामाल बनाएछ कुभिण्डोले।
अल्छीले गर्ने पेसा, अब म अल्छी भएर उसलाई स्याहार नगरे पनि उसले चाहिँ मलाई दिइरहेछ कि, उसले चाहिँ धर्म छोड्या छैन। एउटा गेडाबाट फल्ने हो यो जम्मै होइन।
अहिले व्यावसायिक खेती गर्नु भएको छ हजुरले?
व्यावसायिक रूपले नै खेती गरिरहेको छु, राम्रै छ जे होस्।
कति हजार बोट लाउनु भयो?
अहिले मैले 700 बोट लगाएको छु।
700 बोट।
700 बोट।
एउटा बोटमा कतिवटा जति फल्छ अनुमान?
अहिले मैले अनुमान चाहिँ 20वटा गरेको मेरो लोकलमा चाहिँ। यसमा चाहिँ अलिक कम फल्ला, 10वटा जति फले पनि यस्तै 5 किलोको 10वटा फल्दियो भने त कति 50 दशम कति किलो भयो त?
50 किलो भयो होइन? 10वटा फल्यो भने 50।
10वटा भयो, 50 किलो भयो नि त लगभग मेरो।
एउटा बोटबाट 5000 कमाएछ त ल। ओहो।
त्यति जति चाहिँ आउने टार्गेट हो मेरो। आइरहेछ जे होस्, अहिले आइरहेछ। अब बुवाले त पत्या छैनन्, सबैले भन्छन् कि त्यो पारी गएर गाई कि के उ गर्नु गरे। यो घरा चाहिँ मान्छे यो कुभिण्डो सर, हजुर यो कुभिण्डो नै हो।
हजुर।
अनि यो खेत त किन यस्तो बाँझो भयो, यसले यो मान्छे घरा के भएछ भनेर राखन् कि मलाई। पहिला खोरिएलाई त्यतिकै खाइदिनु सर, खोरिएलाई उ गरियो, गरा बनाइ, फेरि अहिले खोरिएमा परिणत गरिस् भनिरहेछन् कि। अब खोरिए त फाँडिया, अनि फेरि अहिले गरा बनाएको थिएँ, फेरि गरालाई फेरि खोरिएमा परिणत गरिस् भनिरहेछन् कि।
कोरिया छोडेर खोरिया फाँडिरह भने जस्तो हो।
त्यस्तै हो। अब मैले चाहिँ कुभिण्डो लगाएको छु, राम्रै छ, हेर्दाखेरि नराम्रो छ्या केही पनि होइन जस्तो छ। यति टिप्यो एक डोको भइहाल्छ, अनि कमाइ त भएन त, राम्रै छ नि। अब धान बेचेर अब धान 30-40 रुपियाँ किलोदेखि आउँदैन होइन। अब यो बेच्यो भने त अब यो 80, 90, 100 के
हजुरलाई चाहिँ ठ्याक्कै यो कुभिण्डो यसरी बेच्न पर्छ, सुरु चाहिँ कसरी गर्नुभयो हजुरले?
होइन। घरमा फलेर मैले यसको आवश्यकता देखेर यसको धेरै तत्त्वहरू थाहा पाएर चाहिँ मैले यसलाई चाहिँ यो नै बेच्नुपर्छ, यो पनि खाने चिज हो, यसलाई चाहिँ बेच्नुपर्छ भन्ने चाहिँ
हजुरलाई यो हाम्रो गाउँघर नि टनाटन फल्छ, अहिलेसम्म बेच्या थाहा छैन, हजुर चाहिँ पैसा मालामाल कमाइरहनु भएको छ।
होइन। गाउँघरतिर त किनेर खाँदैन, यो कुभिण्डो नि किनेर खान्छ त भन्छन् कि फेरि कुभिण्डो नि किन्छ र भन्छन्।
हजुर।
एउटालाई भने कुभिण्डो नि किनेर खा त अहिलेसम्म रेकर्ड छैन भन्छन्, गाउँकोतिर चाहिँ खाँदैनन् कि।
त्यही त।
कतिपय हामीले कमेन्टहरूमा नि हेर्छौँ, हाम्रो त खेर गइरहेछ, भैँसीले नि खाँदैन, यहाँ त मान्छेले व्यापार।
किनेर खाँदैन होइन। होइन भैँसीले अब होइन, यहाँ चाहिँ एकदम यो त पावर भएको हो नि त सर, जे जसो भए पनि यो लगाएर अस्ति एकजना सरले यस्तै ल मोबाइल जति जम्मै निकालेर कि यस्तो शक्ति हुन्छ कि यसमा चाहिँ।
यसको फाइदा नि हुन्छ,
यसको त फाइदा त कति छ कति छ सर।
एक दुईटा यसो फाइदा छ भने भनिदिनुहोस्।
होइन, यसको फाइदा चाहिँ अब यसको शरीरमा भएको विकार तत्त्व चाहिँ यसले बाहिर निकाल्ने गर्छ, इम्युनिटी पावरहरू बढाउने काम गर्छ यसले। अब जुन आफ्नो शरीरलाई हट गराउने, तातो गराउने, जस्तो अब बलिएका गाईबस्तुहरूलाई नै यो खुवाएर चाहिँ पछि गर्भधारण गराउने त्यो पद्धति चाहिँ गाउँघरमा पहिल्यैदेखि चलिआएको थियो। अब मोटा दुब्ला भयो भने मोटाउनको लागि नि यो खाने भन्थे, पाठेघर सफा हुने, मोटाउने। अब धेरै मोटो मान्छे नि दुब्लाउनको लागि अब धेरै यसको चाहिँ धेरै फाइदाहरू छ कि बोका खसीलाई खुवाउन, बोकाहरूलाई पनि खुवाउँदो रहेछन् कि यो।
हजुरलाई यो त इन्डियातिर के मिठाईहरू नि के के नि बनिरहेको देखिरहेको थियो।
अनि पेठाहरू बनाउँछ, इन्डियाको सबभन्दा फेमस भन्ने अहिले सोल्टीको मेनुमा नि पेठा राखेर हुन्छ होइन। पेठा चाहिँ यो कुभिण्डोबाट नै बन्ने मिठाई हो, कुभिण्डो मिठाई पनि भन्छ, पेठा पनि भन्छ क्या। पेठा चाहिँ बनाउँछ।
हाम्रो यहाँ चाहिँ नजाने हो,
नजाने भन्दा नि अब बिस्तारी अहिले नचिनेका हो, अब बिस्तारी मान्छेले चाहिँ यो थाइल्यान्डमा तपाईँले भन्नुभयो नि, थाइल्यान्ड, अमेरिका, यो चाइनाहरूमा चाहिँ बेसरी खेती हुन्छ कि।
नचिने हो कि?
यसले चाहिँ अलिकति अब मान्छेलाई हट पनि बनाउने अनि यौनवर्धक पनि बढाउने रहेछ कि।
ए मान्छेलाई नि बनायो,
थाइल्यान्डमा चाहिँ त्यो कन्सेप्टले चाहिँ लगाएर मान्छेले धेरै खाँदो रहेछन् कि, जुन जे होस् पावर दिने भएपछि त यो चाहिँ इनर्जी एकदमै बढी दिने, अब जुसहरूको राजा पनि भनिन्छ यसलाई।
जुस बनाएर नि खान मिल्यो यसलाई,
जुस बनाएर जुस चाहिँ इम्युनिटी पावर चाहिँ एकदम बढी भएको कि। मलाई एकजना जिम गर्ने सरले नि यो खानुभएको थियो, अनि उहाँले चाहिँ दैनिक सेवन गर्नुहुँदैछ, यसले चाहिँ एकदमै शरीर यस्तो ऊ बनायो अरे, धेरै राम्रो बनायो भन्नुहुन्छ क्या, फुर्तिलो बनाउने यताउति उ गर्ने चाहिँ।
फुर्तिलो बनाउने। यसलाई कति मात्रामा खान पर्ने त्यस्तो केही?
मात्रा चाहिँ अब एकैचोटि धेरै खानु हुन्न सर, अब झाडा बान्ता चाहिँ लाग्छ, बान्ता हुने भन्दा नि अब शरीरले धान्न सक्दैन त।
ए होइन, हामीले काँक्रोहरू खान्छौँ नि, त्यसरी खान मिल्छ कि मिल्दैन यो?
धेरै खान चाहिँ थोरै मात्रामा त मिल्यो होइन, एकैचोटि एउटै म एक्लैले खान्छु भनेर चाहिँ त्यसरी नखानु होइन।
ए
खाँदाखेरि अब जुस बनाएर खानुहुन्छ, बिहान सबेरै खानुहुन्छ भने 10 देखि 20 ml खाँदा चाहिँ राम्रो हो होइन। अब यसको पिठो बनाएर खानु, पानीमा हालेर खाने, पिठो बनाएर खानुहुन्छ भने 1 चम्चा 2 चम्चाभन्दा बढी नखानुहोस् होइन।
पानीमा हाल्ने खाने। हजुर,
एकैचोटि धेरै चाहिँ नखानुहोस्, ठिक्कको खानुहोस्, यो राम्रो हुन्छ। यसले स्वास्थ्यको लागि चाहिँ धेरै राम्रो गर्छ सर यसले।
हजुरले विदेशबाट ल्याए भेराइटी भन्नुभयो, यसले चाहिँ फाइदा पुर्याउँछ कि हाम्रो लोकलले चाहिँ रैथानेले के छ?
अहिले अब यो होइन, मैले चाहिँ यो नेपालमा नै अलिकति व्यावसायिक रूपले खेती गरौँ, अब नेपालको चाहिँ केही उ गरौँ भनेर, ए नमस्कार, गरौँ भनेर चाहिँ लागेको हो सर। मैले चाहिँ अब गर्नु चाहिँ गरिरहेको छु, हेरौँ। अब यो चाहिँ यो थाइल्यान्डको भेराइटी मैले नेपालमा पहिलोचोटि टेस्टेड हो क्या, यो चाहिँ पहिलोचोटि लिएर आएर लगाएको हो।
यो लोकल भेराइटीलाई चाहिँ के भने
मैले केही पनि विषादी युज, केही पनि युज गरेको छैन।
यस्तो देखिया थिएन होइन?
यहाँ हेर्नुहुन्छ यो छ नि, यो पाल जस्तो, यो किराले दाग लगाएको, प्रत्येकमा लगाएको छ मेरो होइन।
रासायनिक मल विषादी भर भर हाल्नुहुन्छ कि के?
रासायनिकमा त्यस्तो त देखिहाल्नुहुन्छ नि त, केही पनि हालेन। अल्छीले गर्ने खेती भने लगाइदियो छोडिदियो कि।
हुन्छ केलाई
अब यसलाई त चलाउन नै हुन्न अरे, मुन्टा यसो चलायो भने छिक्रेर जाँदो रहेछ, फेरि मुन्टा ओह्रालो पऱ्यो भने नि यो फल्दो रहेछ। यसलाई चाहिँ उकालो चाहिँदो रहेछ कि, अनि माछहरू ऊ चाहिँदो रहेछ।
ए
अनि तपाईँले भन्नुभएको थियो नि कृत्रिम थाँक्राको रूपमा लगाएको छु कि मैले यो कुभिण्डो चाहिँ। जे होस्
भनेपछि बजारमा जे होस् माग कति किलो ल्याउनु भएको थियो आज?
मैले त आज 70 किलो लिएर आएको थिएँ, यो अहिले यति बाँकी छ।
70 किलो।
70 किलो लिएर आएको थिएँ, यति बाँकी हो। 2 बोरा लिएर आएको थिएँ, अस्ति 400 किलो त निकालेर बेचिसकेँ मैले बजारमा। मेरो मार्केट खोइ मलाई चाहिँ छैन सर होइन, मैले चाहिँ
बजार अभाव त्यस्तो केही छैन? कतिपय ठाउँमा चाहिँ किसानहरूले बजार पाइएन भनेर फ्यालिराखे हामीले समाचारहरू नै हेर्छौँ कि।
होइन त्यस्तो त मलाई चाहिँ त्यस्तो ऊ छैन सर। अहिले मैले चाहिँ अब मेरो नेटहरूमा नि हुन्छ, अब यस्तै हजुरहरू जस्तो मिडियाकर्मीहरूले पनि धेरैमा हालिदिनु भएको छ, उहाँहरूले हालिदिएको कमेन्ट हेर्छु, कमेन्टमा मैले रिप्लाई लेख्छु, अनि उहाँहरूले मलाई कन्ट्याक्ट गर्नुहुन्छ, अनि कन्ट्याक्ट गरेपछि म होम डेलिभरी पनि बाबु यहीँ काठमाडौँमा छ, म चाहिँ भ्याउँदिनँ आज नै, अहिले नै अब गोठालो जानुपर्ने छ, दौडिँदै गएर गोठालो जान्छु, बाख्रा छ कि 10-11वटा, अनि उनीहरूलाई यहाँ पठाइदिन्छु, अनि तिनीहरूले नेटमा हेरेर लोकेसन पत्ता लगाएर अनि पठाइदिन्छ।
भनेपछि किसानले लगाएर उत्पादन गरेर मात्रै हुने रहेछ, त्यसलाई चाहिँ आफै हजुरले भन्नुभयो भने कमेन्टबाट नै हजुरले व्यापार गरिरहनु भएको छ।
अलिकति यस्तो के अब कमेन्ट गर्ने, अब नेटमा हेर्ने, अब सामाजिक सञ्जालहरूमा राख्ने, मसँग यो छ, यो ऊ छ भनेर त्यसरी नै मैले चाहिँ मेरो व्यापारलाई चाहिँ प्रमोट गरेको छु।
हो
जुन अहिले यो ठाउँ दिनुभयो, यो ठाउँ चाहिँ मलाई सानो व्यापारीबाट ठुलो व्यापारी बनाउनलाई चाहिँ मलाई यो ठुलो ऊ गरेँ कि उद्यमी चाहिँ बनाइदियो कि यो ठाउँले चाहिँ मलाई चाहिँ एउटा।
भनेपछि हजुरको बारीमै गएर किन्ने मान्छे चाहिँ त्यति छैनन्।
होइन, मैले अहिले घरमा नै एउटा स्टल राखेको छु, घरमा नै कुभिण्डो पाइन्छ भनेर नम्बर सम्बर लेखेर त्यहाँ राखेको छु।
हजुर।
अनि दुप्चेश्वर आउने जाने अहिले साउनको महिना, अनि आउने जाने मान्छेहरूले चाहिँ त्यहाँ पनि किन्छन् भनेर ठुल्ठुला कुभिण्डो त्यहाँ पनि राखेको छु, यसो गइरहेछ त्यहाँ पनि।
कालीमाटी तरकारी बजारहरू, अन्य तरकारी बजारहरूमा
कालीमाटी तरकारी बजारमा चाहिँ अहिलेसम्म मैले पठाएको छैन त्यहाँ, मेरो चाहिँ यो बाहिरतिरै गइरहेछ, अरू ठाउँमा नै
ए भनेपछि धेरै ठाउँमा सोच्न परिसकेको छैन।
होइन, अहिले सोचेको छैन। अब मैले धेरै उत्पादन गरेर अहिले यो काँचो नै धेरै टिपेर बग्रान्त बनाएर निकाल्ने कोसिस छैन। अहिले अब थोर थोरै थोर थोरै यसलाई सकभर म चाहिँ यो भेट्ने ऊ हुने बेसरी पाक्न चाहिँ पकाउन मन लाग्छ कि। यो पकायो भने त 2 वर्षसम्म टिक्यो नि त, 2 वर्षसम्म केही पनि हुन्न कि, यो एकदमै साह्रो हुँदै आउँछ।
यो कुहिँदैन भनेपछि फर्सी जस्तै भयो,
यो एक मेचुडर पाक्या चाहिँ 2 वर्षसम्म केही पनि हुन्न। यसलाई चाहिँ पाकेको फर्सी, यसलाई चाहिँ फेरि तल चिसोमा पनि राख्नु भएन, तातो बढी तातोमा पनि राख्नु भएन होइन, यस्तो खट जस्तो बनाएर त्यस्तोमा राख्नु पर्यो।
हाम्रो पाकेको फर्सी जस्तै।
2 वर्षसम्म केही पनि हुन्न कि। यो चाहिँ कुभिण्डो यो पाकिसकेपछि यो जम्मै सोरिँदै आएर यहाँ चाहिँ ढ्वाङ जस्तो हुन्छ कि, त्यस्तो भएर बस्छ।
ए
अनि यो भेट्नु नि सबै यो एकदमै सानो भएर जान्छ कि, त्यस्तो किसिमको हुन्छ यसको चाहिँ।
हजुर। ए भनेपछि बजार पाइएन यो भन्ने त्यस्तो खालको केही तनाव छैन यसमा।
मलाई त ठिक छ, मलाई चाहिँ छ सर बजार अहिले राम्रै छ, धेरै ठाउँमा अर्डर
हजुरलाई कसैले माग गर्नुभयो भने चाहिँ कसरी पाउन सकिन्छ?
माग गऱ्यो भने यहीँ काठमाडौँमा बाबु छ, बाबुले पुर्याइदिन्छ, होम डेलिभरी गरिदिन्छ।
कन्ट्याक्ट नम्बरहरू त्यस्तो केही छ?
कन्ट्याक्ट नम्बर त मैले दिइरहेको छु, 9851169971 पनि छ। यो कार्डहरू नि पब्लिस गरिरहेको छु, त्यसरी चाहिँ मैले गरिरहेको छु।
कोही किसानहरूले चाहिँ हजुरले लिइदिनुहुन्छ भन्नुभयो भने के छ? हुन त आफ्नै उत्पादन धेरै छ अहिले होइन?
आफ्नै उत्पादन धेरै छ। अब किसानहरूले चाहिँ लिइदिनुभन्दा लिइरहेको छु मैले, मकैको भाउभन्दा बढी तिरेर लिन्छु भनेर। तपाईँहरूको धान मकै ठेकेदारले कति दिन्छ त्यसको भन्दा 4-5 रुपियाँ बढी लिएर कुभिण्डो चाहिँ म किनिदिन्छु भनिरहेको छु। कुनै किसानको पनि कुभिण्डो खेर चाहिँ फाल्दिनँ, म किनिदिन्छु नै।
यसको त मस्यौराहरू नि बनाउनु भएको छ
मस्यौरा अब मेरो कुभिण्डो रह्यो भने चाहिँ मस्यौरा बनाउँछु, अब मैले भनिहालेँ नि, अब पिठो बनाउँछु, अब त्यो किसिमको कन्सेप्टमा चाहिँ छु मैले।
व्यापक। हजुरलाई मस्यौरा नि एकदम मिठो भन्ने छु होइन?
अर्डर आइरहेछ मस्यौराहरूको, पिठोहरू किन नबना भनेर अर्डर आइरहेछ, पुरानो अचार खल्पी किन नबना भनिन्छ, पेठा बनाउनु भनिरहेछ। अब त्यस्तोमा मेरो चाहिँ आइरहेछ।
हजुरले आफै त्यस्तो बनाउने योजनाहरू केही छ?
योजना मैले पहिला यो सकभर यो नै बेच्छु, केही जाने रह्यो मैले होइन भने नि 2 वर्षसम्म केही नहुने भएपछि यो बेचेर मेरो बढी नै स्टक हुने भयो भने चाहिँ मैले त्योमा चाहिँ सोचिरहेको हुन्छु।
हजुरले आगामी दिनमा चाहिँ यसलाई चाहिँ अब व्यावसायिक झन् बढाउँदै खेती गर्ने योजना छ कि अब होइन भन्ने छ?
छ म बढाउँदै बढाउँदै खेती गरेर गाउँलेलाई नै यो लगाउन लगाउँछु। एउटा कुभिण्डोको हब जस्तो त्यो ठाउँमा बनाएर कुभिण्डो मात्रै त्यो ठाउँमा फलाउने त्यो कोसिस। यो भने विषादी हाल्न परेन नि त, समाज नै स्वस्थ भयो, गाउँै स्वस्थ भयो, त्यो किसिमको कन्सेप्टले चाहिँ मैले अगाडि बढिरहेको छु।
भनेपछि यतिकै कुभिण्डो हिरो भने होइन हजुरलाई?
राम्रै छ जे होस्। होइन, मैले चाहिँ अब गाउँभरि चाहिँ त्यो कुभिण्डो लगाउनु पर्छ। यो एकचोटि टेस्ट गर्नुहोस् न, कुभिण्डो हो यो। अब यसरी मैले यताउति टेस्ट गराएर यसो गरेर उसो गरेर चखाउनु नि पऱ्यो नि त, के रहेछ कसो रहेछ होइन।
हो, चखाउनु नि पर्यो नि किसान भएपछि। यति सुम्म उत्पादन गर्ने अनि बहने बजार पाइएन भनेर त भएन।
भयो नि बजार पाएन भनेर चाहिँ भएन।
धेरै चाहिँ अहिले त्यो छ नि।
नेपालको स्थिति चाहिँ के छ भने अब अहिले व्यापारी चाहिँ किसान खोज्दै जानुपर्ने, किसान चाहिँ व्यापारी खोज्दै जानुपर्ने अवस्था आयो कि। त्यो भएर चाहिँ अलिकति किसानलाई चाहिँ अलिकति टेन्सन लाग्छ। अब अहिले उहाँ सरले भन्नुभयो नि, अब व्यापारी मैले मेरो जति कमाइ जति जम्मै व्यापारीले खाइदियो भन्नुभयो। अब मैले यसो कति रेटमा दिएँ त्यसको आधा नि चौबर नाफा चाहिँ व्यापारीले खाइदिन्छ, अनि उपभोक्ता नि ठग्या ठगै, किसान पनि ठग्या ठगै, कि बिचको नाफा चाहिँ अर्कैले कमाइदियो कि, त्यस्तो अवस्था छ सर अहिले।
किसान किसान हेरे हेरे। हस्, समयको लागि धन्यवाद सर।
हुन्छ सर, एकदम आइदिनु भयो, खुसी लाग्यो सर।
हस् ल।